यो समयमा तरकारी उत्पादन अथवा चाहिँ काउली उत्पादन गरेर आजको भिडियो चाहिँ एकदम दुःखदायी भिडियो छ। तपाईले चाहिँ यो भिडियोलाई पुरा हेरिदिनु होला। तपाईहरुको ठाउँमा कति हो थाहा भएन, हाम्रो ठाउँतिर चाहिँ 2 रुपियाँदेखि 8 रुपियाँमा मेरा हरेक भिडियो कृषि सम्बन्धी र सकारात्मक अनि सन्देशमूलक भिडियोहरू बन्छ र आजको भिडियो चाहिँ एकदम दुःखदायी भिडियो छ। तपाईले चाहिँ यो भिडियोलाई पुरा हेरिदिनु होला अनि एउटा लाइक अनि कमेन्ट गरिदिनु होला सम्बन्धित निकायसम्म पुगोस् भन्नको लागि। आजको विशेष भिडियो चाहिँ ती किसान जो आजको समयमा तरकारी उत्पादन गरेर बजार व्यवस्थापन गर्न नसकेर बजार व्यवस्थापनमा पीडा भएर अथवा त्यस कृषि अथवा कृषिमा उपज आफ्नो सामान मार्केटसम्म लाग्न नसक्दाखेरिको पीडा, त्यसको चाहिँ समस्यालाई केही कुराहरू म आफू कृषि सम्बन्धी भिडियो निर्माण गर्ने भएको कारणले उहाँको सम्मान स्वरूप आजको भिडियो बनाउँदैछु। आशा छ आजको भिडियो विशेष तपाईलाई मन पर्नेछ, भिडियोलाई पुरा हेरिदिनु होला भन्न चाहन्छु। लागौँ आजको विशेष भिडियोतर्फ। आजको भिडियो चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ मेरा साइडमा प्ले भइरहेको भिडियो देख्नु भएपछि पक्कै पनि तपाईलाई जानकारी रह्यो होला। आजको भिडियो विशेष गरी तरकारी उत्पादन गरेर बजार व्यवस्थापन अथवा बजारमा लाँदाखेरि आफ्नो मूल्य नपाएको कारणले गर्दाखेरि आफ्नै बारीमा नष्ट गरिरहनु भएको अथवा आज यो भिडियोमा देख्नु भएकोले मात्र होइन, यो समयमा तरकारी उत्पादन अथवा चाहिँ काउली उत्पादन गरेर त्यसको क्षेत्रमा जुन पीडा भोगिरहनु भएको छ उहाँ किसानहरूको लागि सम्मान स्वरूप निर्माण बनेको छ है यो भिडियो। यो साइडमा प्ले भइरहेको भिडियो चाहिँ कहाँको हो भनेदेखि चितवन जिल्लाको भरतपुर महानगरपालिकाको वडा नम्बर 24 मा रहेको केरुङ्गा ताजा तरकारी तथा फलफुल सहकारी संस्थाको सदस्यहरूले उत्पादन गर्नुभएको करिब 10 देखि 20 रोपनी जग्गामा लगाउनु भएको तरकारीलाई चाहिँ नष्ट गरिरहेको अथवा चाहिँ बजार नपाउनाले यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि गाह्रो भएको कारणले गर्दा बारीमा नै छिपिसकेको हुनाले यसलाई नष्ट गरेर आगामी समयमा चाहिँ अन्य तरकारी टमाटरहरू लाउनको लागि तयारी गरिरहेको भिडियो दृश्य तपाईहरुले देखिरहनु भएको छ। यस्तै किसिमको उहाँले मात्रै एउटा त प्रतिनिधिमूलक एउटा भिडियो हो यो। यस्तै किसिमको अहिले चाहिँ समस्या बजारमा चाहिँ धेरै ठाउँमा आइरहेको छ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन कुन साथीहरूको ठाउँमा चाहिँ यो काउलीहरू कसरी बेचिरहनु भएको छ, त्यसको मूल्यहरू पनि आफूले बेच्न खोजेको र बजारको समयको मूल्यहरूलाई पनि कमेन्टमा लेखिदिनु होला, किनभने यो जानकारी अन्य ठाउँको साथीहरूलाई पनि पाओस् भन्नाले। अहिलेको समय तपाईँहरूको ठाउँमा कति हो थाहा भएन, हाम्रो ठाउँतिर चाहिँ 2 रुपियाँदेखि 8 रुपियाँमा बारीमा नि त्यति परिरहेको छ। भनेको मतलब लगभग 40-45 केजीको पोकालाई 200 रुपियाँ, 300 रुपियाँ अनि 400 रुपियाँमा बेचिरहेको अवस्था छ। यो एउटा करिब करिब एउटा काउली एउटा फलाउँदाखेरि सम्पूर्ण किसानको मेहनतहरू गर्दाखेरि चाहिँ करिब करिब 10 देखि 15 रुपियाँसम्म पर्न जान्छ भन्ने कुराहरू मैले कुनै साथीहरूसँग, यही सम्बन्धी काम गर्ने साथीहरूसँग चाहिँ सोद्धाखेरि 10 देखि 15 रुपियाँ पर्न सक्छ एउटा बोटको भन्ने कुराहरू भएको छ भने अब तपाईँको एउटा बोटको 2 रुपियाँ 3 रुपियाँमा बेच्न पर्यो भने त्यो किसानको अवस्था कस्तो रहला? यसको विषयमा पनि विशेष गरी यो किसान र कृषिको विषयमा जो निकायहरू छन्, सरकारी निकायहरू, उहाँहरूले पनि यसको विषयमा सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने कोल्ड स्टोरहरूको निर्माण गरेर यसलाई चाहिँ हामीले स्टोरेज गरेर भोलि पर्सि केही समयको लागि चाहिँ यसलाई चाहिँ स्टोर गरेर मार्केट पाउने बेलामा मार्केटमा लाउन पाएदेखि किसान पनि आफ्नो देशमा यो आफ्नै देशभित्र चाहिँ बाँच्न सक्ने पक्कै पनि वातावरण हुन्थ्यो होला भन्ने मेरो चाहिँ मनासैले आजको भिडियो, विशेष गरी यो भिडियो कसैको लागि नकारात्मक असर नपरोस् भन्ने हिसाबको भिडियो तपाईँहरूको लागि लाग्न सक्छ। यो भिडियोले नेगेटिभ असर पर्छ कि भन्न खोज्नु भयो होला, यो नेगेटिभ असरको लागि होइन। यो भिडियो मैले किन बनाएको हो भने हाम्रो तरकारी मार्केटलाई जहिले पनि इन्डियाले नै ओगट्ने हो। लगभग लगभग 99 पर्सेन्टभन्दा बढी चाहिँ इन्डियाले नै कभर गरेको छ हरेक कुरा। यो चाहिँ अहिलेको अवस्थाकोमा सबैभन्दा बढी हाम्रो नेपालमा चाहिँ काउली उत्पादन हुन्छ अनि टमाटर म्याक्सिमम तरकारी भन्ने बित्तिकै अहिले काउली, टमाटर, बन्दकोपीमा गइरहेको अवस्था देखिन्छ मैले। त्यो भएको कारणले चाहिँ यो अवस्थामा यो मार्केट डाउन गर्नको लागि इन्डिया सरकारले चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ के गर्छ भने उनीहरूको ढुवानी गरेर पनि सबै कुराहरू गरेर यो मार्केटलाई कसरी डोमिनेट गराउने, यो किसानलाई कसरी तल झार्ने, एउटा काउली उत्पादन गर्नलाई उसले चाहिँ हजारौँ लगानी गरेर बल्ल बल्ल उसको लगानी उठ्न उठ्न खोज्छ। त्यो अवस्थामा निर्माण हुन्छ भने किसानलाई कसरी परास्त गराउने भन्ने हिसाबको उहाँहरूको पोलिसी हुन्छ। यो सब्जी मण्डी सम्बन्धीको पोलिसी हुन्छ। सब्जी चाहिँ तपाईँको हामीसँगको सस्तो हुनुको कारणहरू पनि विभिन्न कारणहरू छ। एउटा हामी नेपाल सरकारले डाटासहितको डाटाहरू सङ्कलन गरेर कुन क्षेत्रमा के लगाउने र कति मात्रामा उत्पादन गर्ने भनेर सरकारी डाटाहरू सङ्कलन गरेर किसानसम्म नपुग्नाले सरकारी डाटा कस्तो हुन्छ भने एउटा चाहिँ बन्द कोठाभित्र अथवा चाहिँ एउटा कम्प्युटरमा बसेको आधारमा डाटा सोधेको आधारमा त्यहाँ वास्तविक लोकेसनमा पुगेर निर्माण नगर्नको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ यस्तो चाहिँ तरकारीहरू उत्पादन गर्दा किसानहरू मारमा पर्या होला जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा चाहिँ सरकारलाई सुझाव हो मेरो। अनि अर्को कुरा के हुन्छ भने हामीले आफ्नो लगानी सहित लगानी उठ्ने टाइपमा बजारमा जान्छ, हाम्रो मार्केट डाउन कस्तो हुन्छ, हाम्रो मार्केट नेपालको मार्केट चाहिँ लगभग लगभग तरकारीको मार्केट कस्तो हुन्छ भने 1 देखि 1.5 महिना बढीमा 2 महिनाको मात्रै हुन्छ। यो बेला भनेको एउटा समय तरकारी निकाल्ने भनेको त्यही 2 महिनाको अवधिमा निकाल्ने हो हाम्रो नेपालले। यो अवधिमा चाहिँ कसरी चाहिँ उसलाई किसानले डाउन गर्ने भनेर उनीहरूको पोलिसी हुन्छ क्या। यो कुरालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ, यहाँको किसानले बुझ्न सक्दैनौँ, त्यो कुरालाई चाहिँ समाधान गर्न गाह्रो छ। अब सरकारलाई मात्र दोष दिएर पनि हुँदैन, यो कुरा चाहिँ हामी किसानले पनि बुझ्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा अब हामी के गर्छौँ, बर्खायाममा म्याक्सिमम हामी अन्नबाली के लगाउँछौँ, मकै लगाउँछौँ अनि धान लगाउँछौँ, यहीमा केन्द्रित हुन्छ अन्नबाली उत्पादन। अनि बर्खामा चाहिँ हामीले तरकारी उत्पादन गर्न अलिक गाह्रो हुन्छ। त्यो अवस्थामा चाहिँ उनीहरूले जसरी हुन्छ उनीहरूले एरेन्जमेन्ट गर्छ, यतिखेर ट्याक्कै अब उत्पादन गरेर उनीहरूले त्यसलाई चाहिँ कसरी हुन्छ उसको चाहिँ नबिग्रिने तरिकाले काम गर्छ, राख्छ, सेभ गर्छ। भोलि पर्सि उनीहरूले यहाँ कसरी हुन्छ मार्केटमा ल्याएको हुन्छ भने हाम्रो यहाँको किसानहरूमा धैर्यता छैन। किन भन्दा धैर्यता किन छैन भन्दा लगानी कम हुन्छ। किसान किन बन्छ भन्दाखेरि उसँग दक्षता अलिकति कम, सोच्ने क्षमता पनि कम, अनि त्यहाँबाट ऊ प्रविधिमा पनि अलि कम मात्रै बुझ्ने, अर्को कुरा मार्केट के हो भन्ने कुरा नबुझ्ने, अब बुझ्न नपाउने, सरकारको नीति के हो भनेर पनि बुझ्न सक्दैन, मौसम कस्तो हो भनेर पनि बुझ्न पाइरहेको छैन। किन भन्दाखेरि चाहिँ किसान कृषि पेसा भनेको सबै क्षेत्रबाट चाहिँ तिरस्कार भएको व्यक्तिले मात्रै गर्ने हो भन्ने मनस्थिति भएको कारणले पनि, अथवा त्यस्तै अवस्थामा जुन पसिना बगाएर मात्र परिश्रम गरेर मात्र बन्ने चिजहरू हो नि त तरकारी उत्पादन भन्ने कुराहरू हो। त्यो भएको कारणले हामीले यो कुरालाई चाहिँ बजार व्यवस्थापन गर्न सकिरहेको छैन जस्तो लाग्छ मलाई। अनि अर्को कुरा हाम्रो लागतहरू मूल्यहरू किन महँगो पर्छ, अनि यो चाहिँ अन्तबाट आउने भन्दा अथवा इन्डियाबाट आउने सामान भन्दा किन महँगो हुन्छ होला यहाँको लागत भन्दाखेरि बिउदेखि लिएर मलखाददेखि लिएर त्यसलाई चाहिने हरेक विषादीहरूदेखि लिएर सबै कुराहरू त्यही इन्डिया, चाइना अन्य तेस्रो मुलुकबाट चाहिँ आएपछि चाहिँ त्यसलाई चाहिँ हामी प्रयोग गरेर त्यही देशबाट किनेर सबै कुरा बाहिरीबाट आएको चिज किनेर यहाँ उत्पादन गर्दा त महँगो भयो। थाहा छ यहाँको चाहिँ हाम्रो यहाँको चाहिँ जनतालाई थाहा छ कि अथवा यहाँको उपभोक्तालाई थाहा छ कि बाहिरी देशबाट आएको चिज एकदम विषादीयुक्त हुन्छ, तर यहाँको चिज पहिला उपभोग गरौँ न त भन्ने यो कुरामा कहिले पनि सहमत हुन सक्दैन। किन भन्दा यहाँनिर हामी आफ्नो धर्म पनि लगाउँछौँ, तर बाहिरी देशमा उत्पादन के धर्म पनि लगाउँछ होला? तपाईँ एउटा कुरा सोच्नुहोस्, अब 3 दिन लगाएर 4 दिन लगाएर हाम्रो मार्केटमा आइपुग्ने तरकारी सकुशल ल्याउनको लागि उनीहरूले के के चिजहरू प्रयोग गरेर ल्याउनुहुन्छ होला, त्यो कुरा बुझ्नु होला। एउटा टमाटर, पाकेको टमाटर हाम्रै बारीमा पाकेको टमाटर मार्केटमा पुग्दाखेरि गिलो हुन्छ भने उनीहरूले कुन अवस्थाको तरकारी अथवा टमाटर टिपेर लिएर आएर हाम्रो मार्केटसम्म ल्याइपुग्छ होला। यो विषयमा पनि ध्यान दिएर यस्ता किसानहरूको विषयमा पनि सम्बन्धित वडाहरू, सम्बन्धित चाहिँ सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारहरूले जो यो क्षेत्रमा काम गरिरहनु भएको छ उहाँ किसानहरूसँग पनि दक्ष प्राविधिकहरूबाट चाहिँ स्थलगत रिसर्च गरेर त्यसको विषयमा चाहिँ यो यो ठाउँमा यो यो उत्पादन गरेर भन्ने विषयमा उत्पादन गरेर मार्केटमा लानु तपाईँहरूले यो यति मात्रै भन्ने विषयमा जबसम्म सरकारको नीति र सोचमा पुग्दैन तबसम्म हाम्रो यो किसानलाई यस्तै पीडाहरू, कहिले टमाटर अब फाल्ने, कहिले दुध फाल्ने, कहिले काउली यसरी चाहिँ बारीमै जोत्नुपर्ने अवस्थाहरू देखिन्छ। दुःख लाग्छ यस्तो भिडियोहरू हेर्न पर्दाखेरि चाहिँ, किनभने यस्तो भिडियो पनि निर्माण गर्न नपरोस् जस्तो लाग्छ। म चाहिँ जहिले पनि सकारात्मक सन्देशमूलक भिडियोहरू युवाहरूको लागि जागृत बनाउने, आफ्नो देशभित्र रहेर यस्तो गर्न सक्छ है भन्ने विषयमा मात्रै भिडियोहरू निर्माण गर्थ्यो। आज दुःख मानी मानी एउटा भिडियो उहाँको त एउटा प्रतिनिधिमूलक मात्रै हो। यस्ता भिडियोहरू त अथवा यस्तो समस्या, यस्तो घटनाहरू त हाम्रो देशभरमा कति छन्, कुन कुन क्षेत्रमा कति कति रुपियाँ मूल्यमा काउलीहरू बिकिरहनु भएको छ, बेचिरहनु भएको छ र तपाईँहरूले उपभोग गर्नेले पनि कतिमा खाइरहनु भएको छ। मेरो भिडियो हेर्नु भइसकेपछि मलाई एउटा कमेन्ट पनि गरिदिनु होला। आजको भिडियो धेरैभन्दा धेरै महत्त्वपूर्ण भएको कारणले तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि एउटा लाइक अनि एउटा कमेन्ट गरिदिनु होला। किन भन्दा यो भिडियो केही फरियोमा अथवा केही पर अन्य साथीहरूको हातमा पुग्नको लागि तपाईँको विशेष महत्त्व छ। अहिलेसम्म किसानको भिडियो यतिन्जेलसम्म किसानको भिडियो हेरिदिनु भएकोमा विशेष तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको लागि भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। म नेपाली कृषक उसमान वाइबा, हेटौँडा 19, नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। हस्, धन्यवाद, नमस्कार।